केही व्यक्तिले महजोडी अर्थात् वरिष्ठ कलाकारद्वय मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यले अमेरिकी सहयोग नियोग युएसएडबाट अनुदान लिएर हिन्दू धर्म विरोधी कार्यक्रम बनाएको आरोप लगाउँदै सामाजिक सञ्जालमा प्रचार गरिरहेका छन्। महजोडीले यसप्रति आपत्ति जनाउँदै उक्त आरोपको खण्डन गरेका छन्। मदनकृष्ण र हरिवंशले बिहीबार भिडियो सन्देश मार्फत संयुक्त धारणा सार्वजनिक गर्दै आफूहरुविरुद्ध अनर्गल प्रचार हुँदा चित्त दुखाएको बताएका छन्। मदनकृष्णले भिडियो सन्देशमा सबैलाई आफ्नो र हितैषी सम्झिएको तर हितैषीहरुबाटै यस्तो आरोप सुन्नुपर्दा चित्त दुखेको बताए। उनले संसारमा राम्रा नराम्रा दुवै कुरा हुने र आफूहरूले राम्रा राम्रा छानेर मात्रै काम गरिरहेको प्रश्न पारेका छन्।
हिजो आज सामाजिक सञ्जालहरूमा महजोडीले युएसएडको पैसा लिएर धर्म विरोधी कामहरू गरे, धर्म विरोधी कुराहरू प्रचार गर्दै हिँड्यो भन्ने जुन किसिमको अनर्गल प्रचारहरू भइरहेको छ, जसले गर्दा हामीलाई एकदम चित्त दुखेको छ। हामी सबैलाई आफ्नो सम्झन्छौँ, आफ्नो हितैषी सम्झन्छौँ। आफ्नो हितैषीहरूबाट नै यस्तो कुराहरू आरोप सुन्नुपर्दा अत्यन्त चित्त दुखेको छ। हामीले संसारमा राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्, त्यसमा राम्रो राम्रो मात्र छानेर हामीले काम गर्दै आइरहेका छौँ। कुष्ठरोग सम्बन्धी कुराहरू, क्षयरोग सम्बन्धी कुराहरू भयो, अनि खोपका कुराहरू, जुन चिज त्यो कुनै अधर्म कुरा होइन। त्यसो भए यहाँहरूले हाम्रो कुनै पनि टेलिफिल्महरू पुरा हेरेर जाँच्नुभए हुन्छ। कुनै पनि त्यस्तो अनर्गल प्रचार के नचाहिने कुरा बोलेको छैनौँ हामीले।
हरिवंश आचार्यले आफूहरूले कुनै पनि धर्म सम्प्रदायलाई चोट पुग्ने काम नगरेको बताएका छन्। सनातन हिन्दू धर्म, बुद्ध धर्म वा अरू कुनै पनि धर्मको विरोध नगरेको र अर्को धर्म लिनुपर्छ भनेर नउकासेको उनले बताएका छन्। यो अनर्गल प्रचारले आफूहरूलाई दुखी बनाएको उनको भनाइ छ। आफूहरूले मदनबहादुर, हरिबहादुर, आमा, असल लोग्ने र विभिन्न किसिमका खोपका कार्यक्रममा काम गरेको र ती सबै युट्युबमा भएकाले हेर्न पनि उनले अनुरोध गरेका छन्। आफूहरूले 2052 सालमा पञ्चायती व्यवस्थाको श्राद्धे भनेर कार्यक्रम गरेको र त्यसमा एकजना पण्डित पात्रको प्रवृत्तिको व्यङ्ग्य गरिएको उल्लेख गरेका छन्। हरिवंशले त्यसैको एउटा टुक्रा अहिले सेयर गर्दै सनातन धर्मको विरोध गरेको आरोप लगाइएको बताएका छन्। पण्डित हुँदैमा कोही भगवान नहुने र आफू पनि पण्डितकै छोरो भएको उल्लेख गर्दै हरिवंशले व्यङ्ग्य भनेको पण्डितलाई, नेतालाई, प्रहरीलाई, डाक्टरलाई, वकिललाई सबैलाई गर्न पाइने बताएका छन्। हरिवंशले आफूहरू निरन्तर काममा लागिरहेको र यस्ता कुराहरू आएर हतोत्साही नहुने पनि स्पष्ट पारेका छन्। आम नेपाली नागरिकलाई यस्ता भ्रामक कुराको विश्वास नगरिदिन पनि महजोडीले अनुरोध गरेका छन्।
यो युएसएडको कुरा आउँछ जहाँसम्म लाग्छ हामीले मदनबहादुर, हरिबहादुर, आमा, असल लोग्ने र विभिन्न किसिमका खोपका कार्यक्रमहरू हामीले गरेको छौँ। त्यो चाहिँ हामीले युट्युबमा सबै किताब जस्तै छर्लङ्ग हुने गरेर राखेको छौँ र त्यो तपाईँहरूले पल्टाएर हेर्नुभयो हुन्छ। त्यहाँ कहीँ पनि सनातन हिन्दू धर्म, बुद्ध धर्म र अरू कुनै पनि धर्मको विरोध हामीले गरेका छैनौँ र अर्को धर्म लिनुपर्छ भनेर उकासेको पनि छैनौँ। यो अनर्गल प्रचार हो। र अर्को हामीले 52 सालमा यो पञ्चायत व्यवस्थाको श्राद्धे भन्ने एउटा कार्यक्रम गरेको थियौँ। त्यसमा एउटा पण्डितको पात्रको प्रवृत्तिको चाहिँ हामीले व्यङ्ग्य गरेको छौँ र पण्डित भन्दैमा भगवान हुँदैन, म पनि पण्डितकै छोरो हुँ र व्यङ्ग्य भनेको नेतालाई पनि गर्नु पाइन्छ, पण्डितलाई पनि गर्नु पाइन्छ, पुलिसलाई पनि गर्नु पाइन्छ, डाक्टर वकिल सबैलाई गर्न पाइन्छ र त्यही अन्तर्गत हो। र त्यसको टुक्रा राखेर सनातन धर्मको विरोध गर्यो भन्ने कुरा चाहिँ यो कपोकल्पित कुरा हो र हामी हाम्रो काममा निरन्तर लागि नै रहन्छौँ र पछाडि यस्ता किसिमका कुराहरू आएर हामी हतोत्साहित हुँदैनौँ र नेपाली जनताहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ कि यी सबै भ्रामक कुराहरूको विश्वास नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।